खास जाने इच्छा थिएन होइन, फोको लास्टमा फर्केँ। अनि फोको लास्टमा फर्केर गोजीमा 2-4 लाख थियो नि त पैसा होइन। अब त्यो बेलामा यहाँ अरूको जागिर खाने भनेर सोचै छैन होइन। अब जे पनि कोरियामा त्यो बेलासम्म त हामीले 1-1.5 लाख रुपियाँ त हामीले कमाइसक्थ्यौँ नि त होइन, कमाउने थियो, स्थिति थियो। अनि यहाँ आएर अब काम गर्नु अनि आफ्नो बिजनेस गर्ने भनेर यो गर्ने भनेर भौतारिँदा त्यो भनेर भौतारिँदा यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब अरूले हामीलाई ठगेको त नभनौँ, त्यो हामी आफ्नो कमजोरी हो है होइन। अब हुन त अब अरूले धेरै कुराले डाइभर्ट गर्न खोजियो होइन, हामी डाइभर्ट भयौँ क्या, त्यो हाम्रो कमजोरी हो। किन हाम्रो एजुकेसन पुगेको थिएन होला, उसले हामीलाई कन्भिन्स गर्यो, हाम्रो पैसा उड्यो होइन, ल पैसा सबै सक्यो क्या होइन। अनि अब के गर्ने त भनेर अनिखेर कोरियाको बाटो खोजियो। अनि एकचोटि 6मा एकचोटि गइयो एक राउन्ड होइन, एक राउन्ड गइयो। अनि गएर 10-15 दिन यसो माहौल बुझेर आयो। अनि त्यसपछि म फेरि फर्केँ 10-15 दिन बसेर।
भिजी भिसामा जानुभएको थियो?
भिजी भिसामा गएँ त्यो बेलामा। अनि फर्केर आएँ। अनि त्यसपछि हाम्रो एकजना किम ह्यङ यो भन्ने एउटा कवि हुनुहुन्छ,
नेपालमा छ?
नेपालमा हुनुहुन्थ्यो। अहिले उहाँले नेपाली के अरे बिहा गर्नुभयो र अहिले कोरियामै हुनुहुन्छ होइन। हाम्रो मन्जुजी भन्नुहुन्छ, उहाँसँग बसेर अहिले सगरमाथा, उहाँको नेपाली नाम चाहिँ सगरमाथा। अनि उहाँलाई नेपालमा मैले लिएर आएँ मसँगै होइन। अनि यहाँसँग ल्याएपछि उहाँको यहाँ बिहाबारी यताउता भयो। त्यसपछि अनि उहाँ र म मिलेर चाहिँ हामीले एउटा कोरियामा फर्स्ट टाइम नै होला सायद नेपालको चित्र बनाउने आर्टिस्टहरूलाई चाहिँ कोरियाको नामदेमुनमा अल्फा ग्यालरीमा हामीले फर्स्ट टाइम इन्ट्रोडक्सन गऱ्यौँ होइन। त्यो चाहिँ उहाँको कन्सेप्ट।
कति सालमा थियो 2007मा,
त्यो? 2007बाट हुँदै, 7बाट है। त्यसले चाहिँ हाम्रो नेपालको अब सानो ठाउँमा भए पनि अब किनभने कोरिया त एकदमै त्यस्तो चिजमा त एकदम डेभलप होइन, तैपनि हामीले चाहिँ अब एउटा बिजनेसको हिसाबले हामीले सोच्ने भयो। तर यहाँको कलाकारहरूलाई हामीले त्यो बेलामा राधेश्याम मुल्मी जस्तो मान्छेहरू होइन, नरभाइ जस्तो मान्छेहरू, अनि त्यसपछि हामीले उमाशङ्कर शाह, सीमा शाह, एकदम ठुल्ठुलो काष्ठमण्डपको होइन, उहाँहरूको चाहिँ हामीले इयरली हामीले लगभग लगभग मैले गरेँ होला 2009सम्म दाइ।